भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट भारतीय डलर अर्बपति गौतम अडानी विरुद्ध अमेरिकामा कारबाही प्रक्रिया अघि बढेपछि एकै दिन अडानी समूहको 34 अर्ब डलर सेयर घटियो। भारतीय अर्थतन्त्रमा नै ठूलो प्रभाव पर्ने देखियो संकेत। रुसलाई सेना पठाएको बदलामा रुसले पनि उत्तर कोरियामा पठायो तेल, एन्टी एयर मिसाइल र आर्थिक सहयोग। विश्वभर छायो नयाँ तरङ्ग। नेपालमा आएर मानार्थ महारथीको दर्जा पाउनु सौभाग्यको कुरा भएको भारतीय सेनापति द्विवेदीको भनाई। प्रधानमन्त्री ओलीसँग भयो यस्ता विषयमा छलफल। अमेरिकामा आणविक हतियार प्रहार गर्ने रुसको गम्भीर चेतावनी। युक्रेनमा रुसले हान्यो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM। आणविक हतियारको जोखिम अहिलेसम्मकै उच्च रहेको उत्तर कोरियाली नेता किम जोङ उनको गम्भीर खुलासा। यसको मुख्य जिम्मेवार अमेरिका रहेको लगाए आरोप। र रुसले आक्रामकता त्यागेमा आजै युद्ध अन्त्य हुन सक्ने बेलायतका प्रधानमन्त्री केयर स्टारमरको भनाई। अमेरिकी अर्बपति एलन मस्कले नेपालमा यस्तो क्षेत्रमा लगानी गर्ने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकटस्थ अर्बपति व्यापारी गौतम अडानी विरुद्ध अमेरिकामा ठगी विरुद्धको कारबाही प्रक्रिया अघि बढेको खबरले अडानी समूहका कम्पनीको सेयर मूल्य एकै दिन 34 अर्ब डलरले घटेको छ। बिहिबार मात्रै अडानी समूहका कम्पनीको सेयर मूल्य 34 अर्ब डलर कम भएको थियो। कम्तीमा 10 कम्पनीको संयुक्त बजार पुँजीकरण घटेर 127 अर्ब डलर कायम भएको बताइएको छ। अडानी विरुद्धको पक्राउ पुर्जीलाई अमेरिकी अदालतले ओपन गरिदिएको समाचारहरू बाहिरिएका बेला अडानी समूहको ग्रीन इनर्जी थप धरापमा पर्ने देखिएको छ। यसले भारतको व्यापार तथा राजनीति समेतमा असर पारेको अड्कल गर्न थालिएको छ, जसले सिङ्गो भारतीय अर्थव्यवस्था प्रभावित पार्ने ठानिएको छ। कारण अडानी भारतीय अर्थव्यवस्था तथा पूर्वाधार निर्माण क्षेत्रका टाइकुन मानिन्छन्। बन्दरगाहमा अडानी समूहको 30% हिस्सेदारी रहेको छ भने हवाई अड्डामा 23% र भारतको दोस्रो सबैभन्दा ठूलो सिमेन्ट व्यवसायमा 20% कब्जा रहेको छ। विद्युत उत्पादन क्षेत्रमा पनि अडानी भारतको सबैभन्दा ठूलो खेलाडी रहेको मानिन्छ। उनले हरित हाइड्रोजनमा 50 अर्ब डलरको लगानी गर्ने र 8000 किलोमिटर लामो प्राकृतिक ग्यास पाइपलाइन सञ्चालनमा ल्याउने बाचा समेत गरेका छन्। 45,000 भन्दा बढीलाई रोजगारी दिएका अडानीले भारतकै सबैभन्दा ठूलो एक्सप्रेस वे निर्माण गरिरहेका छन् भने सबैभन्दा ठूलो एकीकृत बस्तीको पुनर्निर्माण समेत गराउँदैछन्, जसको 169 अर्ब डलरको विशाल साम्राज्य बन्दरगाह तथा नवीकरणीय ऊर्जासम्म फैलिएको छ। तर हालै अमेरिकाले लगाएको ठगीको सङ्गीन आरोपले भारतसहित अन्तर्राष्ट्रिय जगतमा अडानीको महत्वाकांक्षालाई सङ्कटमा पार्ने अनुमान गरिएको छ। रुसले उत्तर कोरियालाई युक्रेन विरुद्ध मस्कोको युद्धलाई समर्थन गर्न पठाएको सेनाको बदलामा तेल, एन्टी एयर मिसाइलका साथै आर्थिक सहयोग प्रदान गरेको सरकारी अधिकारीहरूले शुक्रबार जनाएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्ध लड्न 10,000 भन्दा बढी सैनिकहरू पठाएको दावी अमेरिका र दक्षिण कोरियाले गरेका छन् भने विज्ञहरूले किम जोङ उनले प्रविधि र बदलामा आफ्नो सेनाका लागि युद्धको अनुभव प्राप्त गर्न उत्सुक रहेको बताएका छन्। दक्षिण कोरियाका शीर्ष सुरक्षा सल्लाहकार सिन ओन सिकले उत्तर कोरियाले सेना तैनाथीको बदलामा आर्थिक सहयोगका साथै हवाई रक्षा प्रणालीलाई बलियो बनाउन आवश्यक उपकरण एन्टी एयरक्राफ्ट मिसाइलहरू कोरियामा पठाएको पुष्टि गरेका छन्। पछिल्लो 8 महिनामा एक दर्जन भन्दा बढी उत्तर कोरियाली तेल ट्याङ्करहरूले रुसको बन्दरगाहमा रहेको तेल टर्मिनलमा 43 पटक ओहोर दोहोर गरेको सेटेलाइट तस्बिर साभार गर्दै बीबीसीले समाचारमा जनाएको छ। बेलायती विदेश सचिव डेभिड लम्मीलाई उद्धृत गर्दै रिपोर्टले तेल, हतियार र मिसाइलले मस्को पठाएको सेनाको भुक्तानी लिएको जनाएको छ। उत्तर कोरियाली नेता किम र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत जुनमा क्रेमलिन प्रमुखको भ्रमणको क्रममा रणनैतिक साझेदारी सन्धिमा हस्ताक्षर गरेका थिए। यसैले दुवै राज्यलाई एकअर्कामाथि आक्रमण भएमा सैन्य सहायता प्रदान गर्न र पश्चिमी प्रतिबन्धको विरोध गर्न अन्तर्राष्ट्रिय सहयोग गर्न बाटो खोलेको थियो। विज्ञहरूका अनुसार सैनिकहरूको बदलामा रुसले उत्तर कोरियालाई तेल र ग्यास जस्ता अन्य प्राकृतिक स्रोतहरूमा पनि पहुँच दिन सक्दछ। तर कोरियाली विदेश मन्त्री चो सोन हुईले हालै मस्को भ्रमण गरी आफ्नो देश विजय दिवससम्म रुसी कमरेडहरूसँग दृढतापूर्वक उभिने बताएका थिए। मङ्सिर 5 गतेदेखि नेपालको औपचारिक भ्रमणमा रहेका भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले शुक्रबार रक्षा मन्त्रीसँग शिष्टाचार भेट गरेका छन्। जनरल द्विवेदीले शुक्रबार रक्षा मन्त्रालयका मन्त्री मानवीर राईसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भारतीय स्थल सेना अध्यक्ष जनरल द्विवेदीले शुक्रबार बिहान माउन्टेन फ्लाई मार्फत विभिन्न हिमालको अवलोकन गरेका थिए। तत्पश्चात उनले शिवपुरीमा रहेको सैनिक कमान्ड तथा स्टाफ कलेजको समेत भ्रमण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त अवसरमा उनलाई कलेजका विविध गतिविधिबारे जानकारी गराइनुको साथै उनले कलेजमा तालिमरत सैनिक कमान्डर तथा स्टाफ तालिमका शिक्षार्थी अधिकारीसँग अन्तर्क्रिया गरेका थिए। रुसले अमेरिकामा आणविक हतियार बोक्न सक्ने मिसाइल प्रहार गरेपछि राष्ट्रपति भ्लादिमिर पुटिनले दिएको चेतावनीलाई वासिङटनले बुझेको रुसी प्रशासनिक केन्द्र क्रेमलिनले शुक्रबार जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्, वासिङटनको वर्तमान प्रशासनले यो घोषणालाई बुझ्नेछ भन्नेमा हामीलाई कुनै शङ्का छैन। युक्रेनमा जारी द्वन्द्व विश्वव्यापी युद्धको विशेषता भएको र पश्चिमा मुलुकहरूमाथि आक्रमण हुने सम्भावनालाई राष्ट्रपति पुटिनले सङ्केत गरेका छन्। पेस्कोभले यो सन्देश व्यापक, स्पष्ट र तार्किक भएको दावी गरेका छन्। हालैका दिनहरूमा युक्रेनले पहिलो पटक रुसी भूमिमा अमेरिका र बेलायतले आपूर्ति गरेको मिसाइल प्रहार गरेको छ। यसले करिब 3 वर्ष लामो द्वन्द्वलाई थप चर्काएको सङ्केत मान्न सकिन्छ। युक्रेनलाई आफ्नो मिसाइल प्रयोग गर्न अनुमति दिने पश्चिमा देशहरू युद्धमा प्रत्यक्ष सहभागी भएको बुझ्नुपर्ने मस्कोले जनाएको छ। पेस्कोभले भने, मुख्य सन्देश के हो भने मिसाइल उत्पादन गर्ने, युक्रेनलाई आपूर्ति गर्ने र पछि रुसी भूमिमा आक्रमण गर्ने पश्चिमा मुलुकहरूको लापरवाहीपूर्ण निर्णय र कार्यहरू रुसी पक्षको प्रतिक्रिया बिना रहन सक्दैनन्। भारतीय स्थल सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले नेपाली सेनाको मानार्थ महारथीको दर्जा पाउनु सौभाग्यको कुरा भएको बताएका छन्। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले द्विवेदीलाई मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह तथा खड्ग प्रदान गरेका थिए। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिंहदरबारमा शिष्टाचार भेटवार्ताका क्रममा उनले मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह पाउनु सौभाग्यको कुरा भएको बताएका छन्। सो क्रममा उनले दुवै देश तथा सेनाबीचको उत्कृष्ट द्विपक्षीय सहकार्यलाई थप मजबुत बनाउने विषयमा पनि प्रधानमन्त्रीसँग छलफल गरेका थिए। नेपालमा रहेको भारतीय दूतावासका अनुसार भारत र नेपालबीचको व्यापक सैन्य तथा द्विपक्षीय सम्बन्धका बारेमा विचार आदान प्रदान गर्न र द्विवेदीले रक्षामन्त्री मानवीर राईसँग पनि शिष्टाचार भेट गरेको बताइएको छ। नेपालमा रहेको भारतीय दूतावासका अनुसार भारत र नेपालबीचको व्यापक सैन्य तथा द्विपक्षीय सम्बन्धका बारेमा विचार आदान प्रदान गर्न द्विवेदीले रक्षामन्त्री मानवीर राईसँग पनि भेट गरेको जनाएको छ। उक्त क्रममा द्विवेदीले दुई देशबीचको रक्षा सम्बन्धलाई थप सुदृढ गर्दै नयाँ उचाइमा पुर्याउन पर्ने कुरामा जोड दिएको बताइएको छ। यस्तै भारतीय सेना प्रमुख द्विवेदीले शुक्रबार नै शिवपुरीमा रहेको Nepali army command and staff कलेजको भ्रमण पनि गरेका थिए। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले हाल आणविक युद्धको जोखिम अहिलेसम्मकै उच्च रहेको दावी गरेका छन्। उनले यो परिस्थितिको मुख्य कारण अमेरिकाको आक्रामक र शत्रुतापूर्ण नीति भएको आरोप लगाएका छन्। उत्तर कोरियाको सरकारी समाचार संस्था केसीएनएका अनुसार किमले एक सैन्य प्रदर्शनीमा बोल्दै कोरियाली प्रायद्वीपमा युद्धमा संलग्न पक्षहरूले यसअघि कहिल्यै यस्तो खतरनाक टकरावको सामना नगरेको बताएका छन्। उनले यो अवस्था विनाशकारी थर्मोन्युक्लियर युद्धमा परिणत हुन सक्ने चेतावनी दिएका छन्। यो टिप्पणी उत्तर कोरिया र रुसबीच घनिष्ठ सम्बन्ध गहिरिँदै गएको अवस्थामा आएको हो। रिपोर्टका अनुसार यस वर्ष रुसले उत्तर कोरियालाई हतियार र सैनिकको बदलामा 10 लाख ब्यारेलभन्दा बढी तेल आपूर्ति गरेको छ। यता युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले रुसमाथि उत्तर कोरियाका हतियार र ब्यालिस्टिक मिसाइलको प्रयोग गरी युद्धलाई थप भयानक बनाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। यो प्रवेशले कोरियाली प्रायद्वीपमा तनाव झन तीव्र बनाएको छ। अमेरिकामा गौतम अडानीमाथि लागेको आरोपको प्रभाव भारतदेखि केन्यासम्म परेको छ। केन्याले अचानक नैरोबी विमानस्थल र ऊर्जा क्षेत्रको विस्तारका लागि अडानी समूहसँगको सम्झौता रद्द गर्ने निर्णय गरेको छ। नैरोबीमा अडानी समूहको परियोजनालाई लिएर निकै विवाद भएको थियो। यदि अडानी समूहले केन्यामा विमानस्थल विस्तारको सम्झौता पाएको भए उनीहरूले नैरोबी विमानस्थल 30 वर्षसम्म सञ्चालन गर्ने जिम्मेवारी पाउने थिए। नैरोबी एयरपोर्टका कर्मचारीहरूले अडानीसँगको यो सम्झौताको विरोध गरिरहेका थिए। अडानीले विमानस्थल सञ्चालनको काम पाएमा उनीहरूको जागिर खतरामा पर्न सक्ने डर रहेको थियो। बिहिबार केन्याका राष्ट्रपति विलियम रुटोले अडानीसँगको सम्झौता रद्द गर्ने घोषणा गरेपछि धेरै प्रश्न उठ्न थालेका छन्। अडानीसँगको सम्झौतालाई लिएर केन्यामा विमानस्थलका कर्मचारीसँगै विपक्षीले राष्ट्रपति विलियम रुटोलाई पनि निशाना बनाएका थिए।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा नयाँ मध्यम दूरीको मिसाइल परीक्षण गरेर पश्चिमा मुलुकलाई चेतावनी दिएपछि रसियन मिसाइल आक्रमण हुन सक्ने भन्दै किएभले शुक्रबार एक दिनका लागि संसदको कार्यवाही स्थगित गरेको छ। मस्कोले युक्रेनमाथि 33 महिना लामो आक्रमणपछि यसै साता निप्रो सहरमा आणविक क्षमताको मध्यम दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेसँगै तनाव बढेको हो। शुक्रबार पुटिनले पश्चिमा मुलुकमाथि आक्रमण गर्ने धम्की दिँदै आफू जस्तोसुकै परिस्थितिका लागि पनि तयार रहेको बताएको सम्बोधनलाई संयुक्त राज्य अमेरिकामा बुझिएको क्रेमलिनले बताएको छ। अमेरिका र बेलायतले किएभलाई रुसी भूमिमा आक्रमण गर्न अनुमति दिएका देशहरूमाथि आक्रमण गर्ने अधिकार मस्कोसँग सुरक्षित रहेको पुटिनले बताएका छन्।
Спровоцировал конфликт на Украине, на Ближнем Востоке, в других регионах мира и продолжает лгать.
नेटो र युक्रेनी अधिकारीहरूले ब्रसेल्समा मंगलबार बैठक गर्ने कार्यक्रम रहेको कूटनीतिक स्रोतहरूले एएफपीलाई बताएका छन्।
Теперь вот без всякого смущения заявляют, что Россия якобы намеревается напасть на Европу. Ну просто мы же с вами понимаем, это несут бред просто какой-то.
रुसी ड्रोन र मिसाइलको निशानामा पर्ने आक्रमणको त्रासमा किएभमा रहेको युक्रेनी संसदले सरकारलाई शुक्रबार सोध्ने भनिएको सामान्य प्रश्नहरूको कार्यक्रमलाई रद्द गरेको छ। किएभको मध्य क्षेत्रमा रहेको संसदसँगै राष्ट्रपति, केन्द्रीय बैंक र अन्य सरकारी भवनहरू रहेका छन्। राजधानीका अन्य भागको तुलनामा यो अहिलेसम्म बम विस्फोटबाट जोगिएको छ र सुरक्षा पहुँचलाई सेनाले कडाइका साथ नियन्त्रण गरेको छ। केही सांसदहरूले आफूले टाढाबाट काम गरिरहेको र शुक्रबारको संसद बैठक स्थगित गरिएको बताएका छन्। उनले भनेका छन्, किएभ र युक्रेनका अन्य भागमा पनि सामान्य रूपमा आगामी दिनमा सरकारी जिल्लामा आक्रमणको जोखिम बढ्ने सङ्केत देखिएको छ। युक्रेनी सांसद एभगेनिया क्राभचुकले एएफपीलाई बताएका छन्, यद्यपि राष्ट्रपतिले आफ्नो कार्यालयले मानक सुरक्षा उपायहरूको अनुपालनमा सामान्य रूपमा काम गरिरहेको छ। यदि खतराको घन्टी बज्यो भने हामी आश्रयमा हुनेछौँ। रुसी आक्रमणको खतरा देखाउँदै अमेरिका लगायत विभिन्न देशका दूतावास बन्द गरिएको घोषणा गरिएको 2 दिनपछि यो जोखिम बढेको हो। यसैबीच रुसी रक्षामन्त्री आन्द्रेई बेलोसोभले मस्कोमा आयोजित एक कार्यक्रममा युद्धग्रस्त पूर्वी युक्रेनमा अगाडि बढेको र किएभका उत्कृष्ट इकाइहरूलाई कमजोर प्रमाणित गरिसकेको बताएका छन्। रुसी रक्षा मन्त्रालयले सार्वजनिक गरेको एक भिडियोमा युक्रेनी सेनाका रक्षामन्त्री आन्द्रेई बेलोसोभले भनेका छन्, वास्तवमा हामीले सन् 2025 को सम्पूर्ण अभियानलाई बिथोल्न सफल भएका छौँ। सन् 2025 को जनवरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हाल्ने घोषणा गरेका बेला मस्को र किएभले युद्धबाट आफूले फाइदा लिएको देखाउने दौडधुप गरिरहेको युक्रेन युद्धका जानकारहरूले बताएका छन्। पुटिनले रुसीहरूलाई सम्बोधन गरेको एक दिनपछि बेलोसोभले 24 फेब्रुअरी 2025मा युक्रेनमा सुरु भएको युद्धले विश्वव्यापी स्वरूप लिएको बताएका छन्। रुसले आरएसरिक नामक नयाँ प्रकारको ब्यालिस्टिक मिसाइलले निप्रोमा प्रहार गरेको र मस्कोले संयुक्त राज्य अमेरिका र यसका उपग्रहहरूको गतिविधिको आधारमा यस्ता थप मिसाइलहरू प्रक्षेपण गर्न सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। युक्रेनको मध्य सहर डिनिप्रोमा रहेको एरोस्पेस म्यानुफ्याक्चरिङ प्लान्टलाई लक्षित गरी गरिएको उक्त आक्रमणको युक्रेनका सहयोगीहरूले तत्काल निन्दा गरेका थिए। युक्रेनको वायुसेनाले रुसले आफ्नो देशमा इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM आक्रमण गरेको दावी गरेको छ। यदि यो दावी सत्य हो भने लगभग 3 वर्षको युद्धमा रुसले युक्रेनमा ICBM आक्रमण गरेको यो पहिलो पटक हुनेछ। यो विषयमा मसँग केही भन्नुपर्ने छैन, रुसी विदेश मन्त्रालयका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्। तथापि यदि रुसले युक्रेनमा ICBM fire गरेको छ भने यो युद्धमा मात्र नभई इतिहासमा पहिलो पटक पनि हुनेछ। मस्कोका धेरै अधिकारीहरूले लामो समयदेखि पश्चिमले युक्रेनलाई रुसमाथि आक्रमण गर्न मिसाइल उपलब्ध गराए भने बदला लिने धम्की दिएका छन्। यो सम्भव छ कि यो आक्रमण अब रुसको जवाफ हो। पश्चिमका लागि सन्देश हुन सक्दछ, हामीसँग मिसाइलहरू छन् जुन विश्वको कुनै पनि ठाउँमा फायर गर्न सकिन्छ र आणविक हतियार बोक्न सक्दछ। यद्यपि रुसको नयाँ लामो दूरी र अत्यधिक शक्तिशाली मिसाइलहरूको प्रयोग युक्रेनका लागि नराम्रो खबर हो। बेलायतका प्रधानमन्त्री कियर स्टारमरले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रामकता त्यागेमा आजै युद्ध अन्त्य हुन सक्ने बताएका छन्। अन्तर्वार्ताका क्रममा स्टारमरलाई बीबीसी संवाददाताले सोधे, युक्रेन विवादमा बेलायत पनि रुससँग युद्धमा छ? जवाफमा बेलायती प्रधानमन्त्री स्टारमरले भने, होइन, हामी युद्धमा छैनौँ, तर युक्रेन पक्कै युद्धमा छ। रुसले युक्रेनमा आक्रमण गरेको छ र यो युद्ध 1000 दिनदेखि चलिरहेको छ। रुसले 1000 दिनदेखि आक्रामकता देखाइरहेको र युक्रेनले बलिदान दिइरहेको टिप्पणी उनले गरेका छन्। उनले थपे, त्यसैले हामी युक्रेनको साथमा उभिएका छौँ, हामी पुटिनलाई यो युद्ध जित्न दिने छैनौँ। मस्को र किएभ बीच दुर्लभ र कठिन वार्तापछि रुसको सीमावर्ती क्षेत्र कुर्स्कका दर्जनौं बासिन्दालाई युक्रेनबाट रुस फर्काइएको मस्कोले शुक्रबार जनाएको छ।
किएभले अगस्तमा कुर्स्क क्षेत्रमा ठूलो हवाई आक्रमण सुरु गरेर हजारौं सर्वसाधारणको बसोबास रहेको रुसी भूभाग कब्जा गरेको थियो। त्यहाँका बासिन्दालाई किन युक्रेन पुर्याइयो भन्ने स्पष्ट भएको छैन र किएभको तर्फबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। आज कुर्स्क क्षेत्रका 46 जना बासिन्दा युक्रेनी पक्षसँग वार्ताको प्रक्रियाको परिणामस्वरूप युक्रेनबाट रुस फर्केका छन्, रुसी मानवाधिकार कर्मी तातियाना मस्कोकोभाले भनेका छन्। स्थानीय गभर्नर एलेक्सी स्मरनोभका अनुसार ती सबै बासिन्दा युक्रेनले आफ्नो भूमि फिर्ता गर्न रुसको कुर्स्क क्षेत्रमा आक्रमण सुरु गरेको केही समयपछि नै कब्जा गरेको सुदझाको जिल्लाका सीमावर्ती सहर सुडझानस्कीका हुन्। टेलिग्राममा उनले भनेका छन्, हाम्रा देशवासीलाई स्वदेश फर्काउनको लागि भएको कठिन र लामो वार्ताले परिणाम ल्याएको छ। सम्झौता अनुसार 12 जना बालबालिकालाई समेत बेलारुस हुँदै स्वदेश फर्काइएको र सबैलाई आवश्यक सहयोग गरिएको उनले बताएका छन्। युक्रेन द्वन्द्वको तनावपूर्ण क्षणमा किएभले रुसतर्फ बेलायत र अमेरिकाले आपूर्ति गरेको लामो दूरीको मिसाइल प्रहार गरेको छ भने मस्कोले आफ्नो छिमेकी मुलुकमाथि हाइपरसोनिक मिसाइल प्रहार गरेको छ। नागरिकहरूको सीमित फिर्ती साथै कब्जा गरिएका सैनिकहरूको आदान प्रदान र मारिएका लडाकुहरूको शवहरू दुई पक्षहरूबीच सहयोगको एकमात्र क्षेत्र बनेको छ, जुन मस्कोले फेब्रुअरी 2022मा आक्रमण सुरु गरेदेखि आफ्नो पूर्ण क्षमता प्रयोग गरी लडिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका खर्बपति एलन मस्कलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। शुक्रबार साँझ भर्चुअल वार्ता पश्चात प्रधानमन्त्री ओलीले मस्कलाई भ्रमणको निम्तो दिएका हुन्। ओलीले मस्क मार्फत नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुखमा नियुक्त गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विजयी गराउन तपाईँले महत्त्वपूर्ण भूमिका खेलेको भन्ने मैले सुनेको छु। म उहाँलाई तपाईँ मार्फत बधाई दिन चाहन्छु, प्रधानमन्त्रीको बधाई उद्धृत गर्दै सचिवालय स्रोतले भनेको छ। त्यसपश्चात मस्कले ओलीलाई धन्यवाद दिएका थिए। मस्कले स्टारलिङ्कबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका थिए। स्पेस एक्सका कम्पनीका मालिक समेत रहेका मस्कले पछिल्लो समय नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्न प्रस्ताव गरिरहेका छन्। मस्कको स्टारलिङ्क छिमेकी मुलुक भारतमा स्याटेलाइटबाट इन्टरनेट सेवा प्रदानका लागि भित्रिसकेको छ। अन्तरिक्षबाट सिधै इन्टरनेट सेवा प्रदान गर्ने भएकाले स्टारलिङ्कले दुर्गम क्षेत्रहरूमा पनि उच्च गतिको इन्टरनेट सेवा सहजै पुग्न सघाउ पुर्याउने दावी गरिएको छ। स्पेस एक्सका प्रतिनिधिले नेपालमा रहेको अमेरिकी दूतावास मार्फत सेवा दिने वातावरण बनाउन पहल गर्दै आइरहेका छन्। ओलीले मस्कलाई नेपालमा लगानी मैत्री वातावरण रहेको उल्लेख गर्दै ढुक्कसँग लगानी गर्न आह्वान गरे। नेपालले पहिलो क्रेडिट रेटिङमा ऐतिहासिक मूल्याङ्कन पाएको छ। अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ संस्था फिचले नेपाललाई BB- rating दिएको हो। यसले विदेशी लगानी भित्र्याउन र बाह्य ऋण लिन सहज हुने विज्ञहरूको भनाइरहेको छ। फिचले नेपालको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ गरेको हो। नेपालले महासागर सम्बन्धी सन्धि हाई सी ट्रिटीलाई आगामी जुन महिनामा अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र महासागर सम्मेलन कोप 1 अगावै अनुमोदन गर्ने गरी तयारी सुरु गरेको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले नेपाल पन्छी संरक्षण सङ्घसँगको समन्वयमा शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा यस्तो जानकारी दिएको हो। कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव हिमाल अर्यालले राष्ट्रिय अधिकार क्षेत्रभन्दा बाहिरको जैविक विविधता BBNJ पनि भनिने संयुक्त राष्ट्रसङ्घद्वारा प्रस्तावित उक्त सन्धिलाई कानुन मन्त्रालयले नेपाली भाषामा उल्था गरेर उपलब्ध गराउने तयारी गरेको जानकारी दिँदै भने कानुन मन्त्रालयले प्रारम्भिक काम सुरु गरिसकेको छ। परराष्ट्र मन्त्रालयका साथै सरकारवाला विभिन्न मन्त्रालय र निकायहरूको भूमिका तय भएपछि संसदमा लाने र आगामी जुन महिना अघि नै संसदबाट अनुमोदन गरिने तयारी हुँदैछ। नेपालले सन् 2023को 21 सेप्टेम्बरमा यो सन्धिमा हस्ताक्षर गरेको हो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा परराष्ट्र मन्त्री एनपी साउथले नेपालको तर्फबाट उक्त सन्धिमा हस्ताक्षर गरेका हुन्। सन् 2023को 20 सेप्टेम्बरदेखि 2 वर्षसम्मका लागि हस्ताक्षरको लागि खुल्ला गरिएको यो सन्धिलाई 60 राष्ट्रहरूले अनुमोदन गरिसकेपछि 120 दिनमा कार्यान्वयनमा जानेछ र पक्ष राष्ट्रले यो सन्धि आधिकारिक रूपमा लागू नभएसम्म यसको मर्म विपरीत काम गर्न पाउने छैन।
अहिलेसम्म यो सन्धिमा 105 राष्ट्रले हस्ताक्षर गरिसकेका छन् भने दक्षिण एसियाका बङ्गलादेश, मालदिप्स लगायतका राष्ट्रका 14 सदस्य राष्ट्रहरूले यो सन्धिलाई अनुमोदन गरिसकेका छन्। आगामी कोप 1 सम्मेलनसम्ममा 60 राष्ट्रले अनुमोदन गरेमा आगामी अक्टोबरबाट यो सन्धि कार्यान्वयनमा प्रवेश गर्नेछ। सन्धि कार्यान्वयनमा गएको एक वर्षभित्र अर्थात् सन् 2026 को अक्टोबरभित्र बीबीएनजेको पहिलो सम्मेलन आयोजना गरिनेछ। यो सन्धिले समुद्री जैविक विविधताको संरक्षण र अन्तर्राष्ट्रिय समुद्री क्षेत्रहरूमा वातावरणीय हानि नोक्सानी तथा जलवायु परिवर्तनको असरलाई कम गर्न सहकार्यको अवसर प्रदान गर्ने बताइएको छ। साथै यसले समुद्री संरक्षित क्षेत्रहरू स्थापना गर्न र समुद्री स्रोतहरूको न्यायपूर्ण उपभोग र वितरणलाई व्यवस्थित गर्न कानुनी आधार तयार गर्ने उद्देश्य पनि राखेको छ। सभामुख देवराज घिमिरे कम्बोडिया प्रस्थान गरेका छन्। मङ्सिर 8 देखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेन्हमा आयोजना हुने सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं पूर्ण सत्रमा सहभागी हुन सभामुख घिमिरे त्यसतर्फ प्रस्थान गरेका हुन्। 5 सदस्यीय संसदीय प्रतिनिधिमण्डल सहित घिमिरे बिहिबार बेलुका त्यसतर्फ प्रस्थान गरेका हुन्। बैठकमा नेपालले शान्ति प्रक्रियामा गरेको प्रगति अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने सभामुख घिमिरेको सचिवालयले जानकारी दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।